योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले क्वेसन नम्बर 9 र क्वेसन नम्बर 10लाई सोलुसन गरेका थियौँ। पास्ट टियु 2080मा आएका क्वेसन्सहरू हुन् है यिनीहरू। 9 र 10लाई अलरेडी सोलुसन गरिसकेका थियौँ, तपाईँले हेरि पनि सक्नुभयो होला। अब हामीले सोलुसन गर्दैछौँ क्वेसन नम्बर 11। यो एउटा लेटर आएको छ, कम्प्लेन लेटर, एक्जामिनेसन्समा 8 मार्क्समा सोधेको थियो है त। ल, सोध्यो भने 8 मार्क्समा सोध्छ। ल, के भनेर सोधेको थियो त भन्दाखेरिमा, write a letter to your internet service provider complaining about the poor quality of their service, identify clearly with specific example। अब यहाँनिर के भनेको छ त भन्दाखेरिमा कम्प्लेन लेटर लेख्ने गरे तपाईँले चाहिँ आफ्नो इन्टरनेट एकदमै पोर भयो, अब चाहिँ सर्भिस प्रोभाइडरलाई चाहिँ कम्प्लेन गर्ने गरे, अब पोर क्वालिटी भयो, अब राम्रो क्वालिटी दिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ तपाईँले लेख्नु पऱ्यो है। र इक्जाम्पल सहित, इक्जाम्पल दिएर how the poor quality has affected you and suggest the way to improve it। अनि यहाँनिर के कुरा पनि इन्क्लुड हुनु पऱ्यो त भन्दाखेरिमा तपाईँलाई चाहिँ त्यो पोर क्वालिटीले गर्दाखेरिमा तपाईँलाई कस्तो खालको असर परेको छ त्यो कुरा पनि देखाउनु पऱ्यो र त्यो इन्टरनेट सर्भिस प्रोभाइडरलाई चाहिँ अब इम्प्रुभ गर्नको लागि के के कुराहरू आवश्यक पर्छ त, के के कुराहरू तपाईँले सल्लाह दिनु, के के कुराहरू चाहिन्छ त भनेर तपाईँले चाहिँ सल्लाह पनि दिनु पऱ्यो भन्ने खालको चाहिँ यो कम्प्लेन लेटर सोधेको छ। एकदम सिम्पल सोधेको छ। जस्ट तपाईँले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरिमा यहाँनिर पहिलो मेन कुरा फर्म्याट जान्नु पऱ्यो। फर्म्याट जानिसकेपछि लेख्ने कुरा चाहिँ एकदमै छँदैछ है त। ल, अब कसरी लेख्ने त भन्दाखेरिमा अब मैले यहाँनिर सोलुसन गरेर ल्याइसकेको छु, टक्क हेरौँ है त। ल, पहिला सुरुमा जस्ट तपाईँले चाहिँ यति फर्म्याट चाहिँ मजाले जान्नुपर्छ है, फर्म्याट जान्नुपर्छ। ल, सुरुमा तपाईँले यो सबै कुराहरू चाहिँ तपाईँले इक्जामिनेसन्समा तपाईँको लेफ्ट साइडतिर लेख्नु होला है त। लेफ्ट साइडतिर सबै कुराहरू, सम्बोधन गर्ने कुराहरू सबै कुराहरू तपाईँले लेफ्ट साइडमा लेख्ने पर्ने हुन्छ। फर्म्याट यस्तो हुन्छ है त। तपाईँले यहाँनिर नाम लेख्नुपर्ने हुन्छ, XYZ, त्यहाँ नाम मेन्सनै गर्नुपर्छ भन्ने छैन, यस्तै यसरी your name भनेर XYZ लेखे भइहाल्यो। अनि तपाईँको एड्रेस मैले यहाँनिर चाहिँ इक्जाम्पलको लागि कोलपुर टु बाँके भनेर लेखेँ। त्यस्तै गरेर फोन नम्बर, त्यस्तै गरेर इमेल। अब यहाँनिर तपाईँले चाहिँ यो फोन नम्बर इमेल इन्क्लुड नगरे पनि हुन्छ, तर गर्दा पनि भयो है। कम्प्लेन लेटर हो नि त, किनभने अब त्यस्तो अवस्थामा चाहिँ तपाईँले फोन इमेल पनि गर्नुपर्ने हुनसक्छ। त्यो अनुसार तपाईँको क्वेसन अनुसार चाहिँ तपाईँले यी दुईवटा कुराहरू इन्क्लुड गर्नुपर्छ है त लेटरमा। अन्यथा यी फोन इमेल यो कुरालाई यहाँ नदेखाउँदा पनि हुन्छ है। Your name, your address, phone number, अब यहाँ फोन नम्बर पनि मैले त्यसै अन्दाजी राखिदिएको छु। त्यस्तै गरेर इमेल ram@gmail.com। त्यस्तै गरेर अब डेट चाहिँ लेख्नै पर्छ है। अब डेट लेख्नको लागि चाहिँ पहिला सुरुमा मन्थ डेट इयर लेख्ने है, मन्थ लेख्ने, त्यसपछि डेट लेख्ने, त्यसपछि इयर, जनवरी 20, 2025 भनेर मैले लेखेँ यहाँ। त्यसपछि अब कस्टमर सर्भिस म्यानेजर, अब चाहिँ म्यानेजरलाई के गर्नु पर्यो, थोरै अब त्यो म्यानेजरलाई चाहिँ भन्नु पर्यो होइन, त्यो सम्बोधन गर्नु पर्यो। इन्टरनेट सर्भिस प्रोभाइडर नेम, त्यो नेम लेखिदिने यहाँनिर, त्यसपछि उसको एड्रेस लेख्ने र त्यो सिटी कहाँनिर छ त्यो लेख्ने, सबै कुरा तपाईँले चाहिँ राइट साइडमा यसरी लेख्ने है। त्यो लेखिसकेपछि अब तपाईँले के गर्नु पर्यो त, सब्जेक्ट पनि लेख्नु पर्यो है। सब्जेक्ट पनि, सब्जेक्ट के को बारेमा लेख्दै हुनुहुन्छ, complain regarding poor internet service, poor internet सर्भिसको complain गर्दै हुनुहुन्छ हो, त्यसको विषयमा लेख्दै हुनुहुन्छ। र कसलाई लेख्दै हुनुहुन्छ त भन्दाखेरिमा internet service provider Mister Ram Thapa हो होइन, हो। त्यसरी चाहिँ अब तपाईँले यहाँनिरबाट अब आफ्नो लेटर डियर मिस्टर राम थापा भनेर यसरी चाहिँ तपाईँले अब के गर्नु पर्यो त, सुरुवात गर्नु पर्यो है त। अब यो कुरा मैले यहाँ के के लेखेको छु यही कुरा लेख्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो वेमा लेख्नुपर्ने हुन्छ। जस्ट तपाईँले के गर्नु पर्यो त, फर्म्याट चाहिँ जान्नु पर्यो है त। लेटर लेख्दाखेरि, कम्प्लेन लेटर लेख्दाखेरिको फर्म्याट के हो भन्ने कुरा त्यो अगाडिको कुरा बुझ्ने। अब यो पछाडि त्यसपछि तपाईँले लेख्ने कुरा चाहिँ यहाँ मैले जे लेखेको छु त्यो लेख्दा पनि भयो र आफ्नो भाषामा लेख्ने हो है त। भन्नुको मतलब के त भन्दाखेरिमा तपाईँको इक्जामिनेसन्समा फर्म्याट चाहिँ मिल्नुपर्छ है, त्यो कुरा छ, त्यो कुरा चाहिँ मैले गर्न खोजेँ। ल, I am writing to formally express my dissatisfaction with the quality of internet service provided by your company. त्यो कुरा भयो। Over the past 2 months, I have experienced frequent connectivity issue, slow speed and unexpected service outage, which has significantly affect my work and daily activities। तपाईँले दिएको जुन चाहिँ सर्भिस प्रोभाइडरलाई लेख्न थाल्यो भने त कम्प्लेन, अब पास्ट 2 मन्थ, 2 महिनादेखि चाहिँ मेरो यो नेटमा यस्तो खालको समस्या आइरहेको छ, सो that अब यो मेरा डेली एक्टिभिटिजहरू जुन मैले काम गर्थेँ अनलाइनबाट ती सबै अवरुद्ध भएका छन् भन्ने हिसाबमा तपाईँले सुरुवात गर्ने त्यसरी है। फर्स्ट प्याराग्राफमा त्यसरी सुरुवात गर्ने, त्यसपछि अब सेकेन्ड प्याराग्राफमा जाने।
For instance, despite subscribing to, मैले चाहिँ 50 एमबिपिएसको प्लान चाहिँ सब्सक्राइब गरेको थिएँ, त्यो घटेर चाहिँ 10 एमबिपिएसमा आएको छ भनेर त्यस्तो हिसाबले अलिकति लेख्नु पऱ्यो। अब दिनु पऱ्यो नि त अब इन्टरनेट सर्भिसलाई दनक, होइन? कम्प्लेन लेटर लेख्ने भनेको छ। So my internet speed often drops below speed 10 Mbps, making it extremely difficult to stream video, attend online meeting। अब यस कारणले गर्दाखेरिमा चाहिँ मैले अनलाइन क्लासहरू अथवा मिटिङहरूमा, यस्तो कुराहरूमा चाहिँ लाइभ स्ट्रिम गर्नुपर्ने छ युट्युबमा, होइन? त्यो कुराहरू त्यहाँ लेखिदिने। अब त्यहाँ तपाईँले गर्नुहुन्छ गर्नुहुन्न लेखिदिनु पऱ्यो। अब यहाँ है लेखिदिने यसरी। So additionally, there have been multiple instance where the connection was completely lost for some hours। केही चाहिँ घन्टाको लागि चाहिँ त्यो इन्टरनेट नै गइहाल्छ, होइन? त्यस्तो भन्नु पऱ्यो। Additionally, these disruption have affect my productivity। यसले गर्दाखेरिमा चाहिँ मेरो प्रोडक्टिभिटीमा पनि एफेक्ट परेको छ, किनभने मैले अनलाइन क्लास पढाइरहेको थिएँ, होइन? अनलाइन क्लास पढाउँदाखेरिमा चाहिँ अब पढाउन पाइएन नि त, होइन? त्यसले गर्दाखेरिमा मेरो प्रोडक्टिभिटीमा नि एफेक्ट पऱ्यो, अथवा मैले अनलाइन वर्क गर्थेँ, त्यसले पनि मेरो चाहिँ एफेक्ट पार्यो भनेर त्यसरी लेख्ने कि अब, होइन? As I rely on stable internet connection for working remotely and attending online classes भइहाल्यो, होइन? अब यो सोल्भ गर्नलाई चाहिँ के के गर्नुपर्छ भन्ने कुरा, इम्प्रुभमेन्टको कुराहरू पनि यहाँनिर लेख भनेको छ नि त, होइन? हो, त्यो कुरा अब यहाँनिर पोइन्ट वाइज यसरी लेखिदिने है। पोइन्ट वाइज लेख्दाखेरि एकदम बेटर हुन्छ। To resolve this issue, I kindly request the following improvement। यो सोल्भ गर्नको लागि चाहिँ तपाईँले यो कुरामा इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर चाहिँ यसरी पोइन्ट वाइज लेखिदियो भने झन्, त्यो प्याराग्राफमा लेख्नुभन्दा यसरी पोइन्ट वाइज लेखिदियो भने झन् बेटर मानिन्छ है त। ल, पहिलो रहेको छ a thorough inspection and maintenance of the network in my area to ensure stable and consistent service। पहिलो के छ त भन्दाखेरिमा चाहिँ तपाईँको मेरो क्षेत्रमा, होइन, मेरो क्षेत्रको नेटवर्कमा चाहिँ तपाईँले पूर्ण रूपमा चाहिँ निरीक्षण अथवा मर्मत सम्भारमा चाहिँ सुनिश्चित गर्नु पर्यो, होइन? चाहिँ त्यसको लागि निरन्तर सेवामा खटिरहनु पर्यो भन्ने कुरा चाहिँ त्यो भयो एउटा, होइन? त्यस्तै गरेर चाहिँ अर्को रहेको छ immediate action to fix any technical faults that may be causing slow speed and frequent disconnections। यदि अब चाहिँ कुनै पनि प्राविधिक समस्याहरू जसले गर्दाखेरिमा चाहिँ स्लो स्पिड हुने, होइन, बारम्बार त्यो जडान जुन जडान गरिएको छ त्यसको त्यो विच्छेद हुने भइरहेको हुन्छ, त्यसको चाहिँ तुरुन्त समाधान गर्नको लागि चाहिँ तपाईँले पहल गर्नु पऱ्यो, त्योमा चाहिँ इम्प्रुभमेन्ट गर्नु पऱ्यो भन्ने कुरा छ। त्यस्तै गरेर अर्को रहेको छ better customer support response to address complaints promptly and keep customer inform about ongoing service issue। यदि चाहिँ केही समस्याहरू आइरहेको छ, होइन, सेवा सम्बन्धी अथवा त्यो इन्टरनेट सम्बन्धी केही खालको समस्याहरू आइरहेको छ भने त्यसको लागि चाहिँ तपाईँले ग्राहकहरूलाई चाहिँ जानकारी दिनुपर्छ, जानकारी दिएर समर्थन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यो इम्प्रुभमेन्टको कुराहरू यसरी लेखिदिने है त। तिन चारवटा पोइन्ट्सहरू यिनै लेख्नुपर्छ भन्ने छैन, अब यसरी लेख्ने, पोइन्ट वाइज लेखिदिनु होला तपाईँहरूले है। ल, त्यसपछि के भन्ने, please treat this complaint with urgency। अब फाइनल प्याराग्राफ लास्ट कन्क्लुजनमा जाऊँ। Please treat this complaint with urgency and update me on the steps being take to improve the service। अब कृपया, होइन, अब यो कम्प्लेनलाई चाहिँ तपाईँहरूले चाहिँ ट्रिट गरिदिनु होला, यो चाहिँ सर्भिस इम्प्रुभ गर्नको लागि भन्ने कुरा छ। I look forward to your prompt response। म चाहिँ अब तपाईँको रेस्पोन्सको लागि प्रतीक्षामा छु भन्ने कुरा गर्नु पर्यो। You may contact me at यो ram@gmail मैले अगाडि लेखेको थिएँ नि, केही कुराहरू डिस्कसन गर्नु पर्यो यो इन्टरनेट सम्बन्धी भने यसमा चाहिँ डिस्कस गर्नु होला भनेर यसरी लेखिदिने। अनि त्यसपछि सिन्सियरली एबिसी भनेर चाहिँ तपाईँले यहाँ आफ्नो नाम राखे पनि भयो, नत्र भने यसरी एबिसी भनेर चाहिँ छोडिदिने। यसरी यो भयो तपाईँको कम्प्लेन लेटर। यस्तो खालको क्वेसन तपाईँलाई 8 मार्क्समा एक्जामिनेसन्समा आउन सक्छ। पास्ट टियु 2080मा आएको पनि थियो। होप तपाईँहरूले यो लेटर मजाले बुझ्नुभयो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। सो भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्ने त्यो कुरा छँदैछ, होइन, मैले बारम्बार भनिराख्नु परेन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला। यो सिम्पलै मैले सिम्पल लेखेको छु। मेन कुरा तपाईँहरूले चाहिँ यो फर्मेटलाई चाहिँ पुरै लेफ्ट साइडबाट लेख्नुपर्छ भन्ने कुरा तपाईँले त्यो कुरा जान्ने। यति फर्मेट जानिसकेपछि तल लेख्ने कुराहरू चाहिँ तपाईँले आफूले मिलाएर लेख्न सक्नुहुन्छ 12-13 क्लास, 14-15 क्लासमा पढ्ने भइसकेपछि, होइन त। ल, Let's thank you.